आजको दिनको सुरुवात हुन्छ बारी खन्नेदेखि। अनि आज शनिबार हो नि त, अनि आज चाहिँ हाम्रो सबै मेमहरूसँग भेट पनि भयो है। अनि यस्तो मिठो मिठो आँप बिस्कुटहरू खाँदै आजको दिन चाहिँ बित्यो है त। सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू, हामी पनि एकदमै ठिक छौँ है। अनि आज चाहिँ बिहानदेखि नै भ्लगको सुरुवात गरेको छु। अनि अहिले चाहिँ म खाँदैछु चिया र करुको पिठो, देख्न सक्नुहुन्छ है। अब म चाहिँ यति खाएर भाँडासाँडा माझेर जानुपर्ने छ एक ठाउँमा। अनि यतातिरको मौसम चाहिँ यस्तो छ आजको है, पानी पर्ला पर्ला जस्तो भएको छ, सायद पानी पर्न पनि सक्छ। अनि फुलबारीको अवस्था चाहिँ यस्तो छ साथीहरू। अनि उता चाहिँ मैले हिजो सारिदिएको के खनेर त्यहाँनिर। अनि भाँडा पनि माझेँ, अनि भाँडा माझेर म चाहिँ जान लागेको माथि है। अनि साथीहरू हिजो चाहिँ मैले यहाँनिर फुल सारेको है, यति ढुङ्गा थियो, त्यो ढुङ्गा सबै फालेर यति दुःख गरेर फुल सारेँ, तर त्यहाँ खोइ कसले किन्चिदिएछ भने के गर्नु, दुःख गरेर गऱ्यो यस्तै हुन्छ क्या। अनि अहिले चाहिँ म आइसकेँ यहाँ माथि बारीमा पनि आएर नि त्यति खनिसकेँ। अनि हेर्नु न मौसम चाहिँ यस्तो छ कि पानी पर्न पर्न लागिह, एकछिन त यसो पऱ्यो पनि है, यस्तो भयो के गर्नु। अनि यति चाहिँ खनेर भ्यायौँ हामीले। अब अझै अब यहाँ माथि चाहिँ खन्नु छ, त्यति चाहिँ बाँकी छ। अब त्यति गरेर म चाहिँ घाँस लिएर घर जानुपर्ने हुन्छ साथीहरू। अनि घाँस चाहिँ त्यहाँनिर छ मेरो है, घर चाहिँ त्यहीँ तल्लोपट्टि हो हाम्रो। अनि यहीँ हो खन्न चाहिँ आएको। हेर्नु न मकैबारी त्यो चाहिँ सबै मुरेनी मकै अरे। अनि मैले चाहिँ फाइनल्ली खनेर पनि भ्याएँ साथीहरू। अब यति चाहिँ खनेर भ्याइयो। अब म चाहिँ घर जानुपर्ने हुन्छ है। घर गएर नै आज सच्चाइ जानुपर्ने छ क्या म चाहिँ। अनि आज शनिबार हो नि त, अनि त्यही भएर। अनि त्यसपछि अब यो घाँस लिएर म चाहिँ निस्किन लागेको घर। अनि घर जान्छु, खानासाना खाएर म चाहिँ जानुपर्ने हुन्छ। अनि घर आएँ, खाना खाएँ है। खाना खाएर म चाहिँ ठिक परेर अनि जान लागेको। 11 बजीदेखि सुरु हुन्छ क्या, अनि 10:55 यहीँ भइसक्यो क्या। अनि म चाहिँ आएर पनि साथीहरू बस्यौँ है। अनि 2 बजे चाहिँ हाम्रो सकिन्छ यहाँनिर। अनि सकियो। अनि सकिएर चाहिँ हामी अहिले रोडमा छौँ। अनि एउटा भाइलाई आरु लिन पठाएको छु क्या मैले हाम्रो घरमा। अनि फाइनल्ली हाम्रो विवेक भाइले आरु पनि लिएर आइदियो, मकै पनि लिएर आइदियो म्यामहरूलाई है। अनि भाइ पनि कस्तो ज्ञानी क्या, भनेको मानेर लिएर आइदिइहाल्यो क्या। अनि म्यामहरूको घर चाहिँ इनारपाटी बट्टार अनि माचिटारतिर हो क्या। अनि हाम्रो घरमा कति धेरै आरु थियो नि त, अनि त्यही भएर मैले चाहिँ म्यामहरूलाई हाम्रो घरको नि आरु चखाउनु पर्यो भनेर लिएर आइदिएँ। अनि ठ्याक्कै गाडी पनि आयो, म्यामहरू चाहिँ जानुभयो है। अनि म पनि जान लागेको घर। अनि भाइ चाहिँ ऊ भाइ हो क्या, ऊ भाइलाई पठाएको, बिचरा लिएर आइदियो है। अनि ऊ भाइलाई चाहिँ 50 रुपियाँ चाहियो अरे क्या, 50 रुपियाँ त छैन भाइ, 20 रुपियाँ चाहिँ दिन्छु भनेर घर लिएर आएँ। अनि घर लिएर आएर भाइलाई पैसा पनि दिएर भाइ पनि गयो। अनि अहिले चाहिँ बेलुका पनि भइसक्यो। अनि यहाँनिर हाम्रो अङ्कल आउनुभएको थियो क्या आज घर। अनि त्यसपछि यहाँनिर छ लिची है, यस्तो मिठो लाग्छ नि साथीहरू लिची त, वा हो के। अनि त्यसपछि हाम्रो भाइ पनि आहा अङ्कलसँग, तलबाट आएको हो भाइ चाहिँ। अनि त्यसपछि कति राम्रो छ क्या हेर्नु न। अनि त्यसपछि अङ्कलले चाहिँ हामीलाई के के लिएर आइदिनु भएको थियो भने घरमा खरबुजा, आँप, अनि त्यो 3 प्याकेट बिस्कुट, अनि मैले बोतल भनेको थिएँ त, अनि बोतलहरू, अनि मोमो 2 प्लेट लिएर आइदिनु भएको अरे। अनि यहाँनिर छ है। अनि हामी चाहिँ 6जना छौँ। अनि यहाँनिर मैले एउटामा खनाएँ, अनि हामी भाग लगाएर खान्छौँ। हामीले मोमो चाहिँ खाइ पनि सक्यौँ है। अनि अहिले चाहिँ हामी यसो च्यालेन्ज गर्न लागेको साथीहरू, त्यो बोतल चाहिँ मेरो हो कि। अनि अहिले चाहिँ हामी यति च्यालेन्ज गर्न लागेको, च्यालेन्ज भन्दा नि गेम खेल्न लागेको यसरी। अनि यसरी चलिरहेछ साथीहरू हाम्रो गेम। अनि यो चाहिँ फास्ट अब भ्लग भयो नि त, मिनी भ्लग भयो नि त, त्यही भएर यसलाई चाहिँ मैले फास्ट फास्ट गरिदिएँ। अब यसको छुट्टै भिडियो पनि म हाल्छु नै है। अनि त्यसपछि हामीले चाहिँ यसरी खेल्यौँ साथीहरू गेम। लास्टमा त मैले 5वटा के लिची एकैचोटि अब आफ्नो पालो आएको लिखिदिएको क्या, उनीहरू त हेरे हेरे। अनि पछि फेरि हामीले आँप अनि त्यसपछि लिची आँपको अचारहरू राखेको थियौँ। लास्टमा म चाहिँ हेरे हेरे भइदिएँ क्या यता चाहिँ फेरि।
अनि हामीले चाहिँ खानासाना खायौँ साथीहरू। आजको भिडियो यति नै। Keep watching, keep supporting. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सनु होला। Thank you for watching this video. सबैजना साथीहरूलाई बाई बाई।